सुरुमा फार्म गर्दाखेरि चाहिँ हामीले 2.5 लाख रुपियाँ लगाएको हो। 2.5 लाखबाट सुरु गर्दा गर्दा अहिले अब त्यही हो, चलिरह, राम्रै चलिरहेछ। यो वर्ष गत वर्षको भन्दा यो वर्ष चाहिँ धेरै छ, अहिले अलिक बढेको छ पहिलाको भन्दा। अहिले चाहिँ अब बढिरहेछ। यो मङ्सिर लागेको हुनाले अलि कम गइरहेको हो आजभोलि, फेरि मङ्सिर लगत्तै फेरि जान्छ अहिले। अब भाले र पोथी अन्डाको लागि छुट्टै राखेका हुन्छौँ, त्यसको लागि अन्डाको लागि हो यो। यो चाहिँ कति 4 महिनाको हो। यो बट्टाई पालन चाहिँ पहिला हामीलाई थाहा थिएन त्यति धेरै पहिला। यो व्यवसाय चाहिँ मेरो यो एकजना हाम्रो छिमेकी दाइले गर्नुहुन्थ्यो, एनजिओमा काम गर्नेहरूले। उहाँले चाहिँ हामीलाई यो पहिला चाहिँ हाम्रो थिएन, उहाँले गर्नु हामीले देखेको हो। अनि त्यसपछि पछि उहाँले बेचेपछि 1-2 वर्ष चलाएपछि अनि हामीले चाहिँ यो रेगुलर 7 वर्षदेखि गरिरहेको हो अहिले। अनि यो फाइदाहरू पनि बिस्तारै बिस्तारै अब थाहा हुँदै गयो। पहिला त त्यति धेरै फाइदा थिएन, हामीलाई थाहा पनि थिएन कि यसको फाइदा के हो। यो त्यति धेरै व्यवसायहरूमा यतातिर पश्चिमतिर आएको थिएन, पूर्व चाहिँ काठमाडौँतिर उतातिर चाहिँ देखिरहेको कुरा हो, उतातिर गरिरहेको पनि हो, उता बिक्री पनि भएको हो। अब राजधानीतिर काठमाडौँतिर भएर पोखरातिर चितवनतिर। यता चाहिँ हामीले यो व्यवसायिकमा चाहिँ यो 7 वर्ष यो 74-75तिरदेखि सुरु गरेको हामीले। पहिला चाहिँ हाम्रोभन्दा पहिला एकजना दाइले गर्नुभएको थियो त्यो पहिला एनजिओमा काम गर्ने दाइले, उहाँले चाहिँ बेचेपछि चाहिँ हामीले रेगुलर कन्टिन्यू दिएको छ। लकडाउनमा चाहिँ हल्का कम बिक्री भएको थियो त्योभन्दा पहिला, र अहिले चाहिँ भर्खर भर्खर सुरु फेरि बिक्दैछ अहिले। अन्डा पनि अब भाटभटेनीले लिइरहेको छ।
अनि यो अहिले चाहिँ हाल चाहिँ तपाईँकोमा कति छ बच्चा, यो ठुलो चल्ला अन्डा के कस्तो छ अहिलेको उपलब्धता?
हजुर, अन्डाको लागि चाहिँ 300 बट्टै तयार छ हाम्रो। त्यो अन्डाको लागि अन्डा पार्न चाहिँ 300 बट्टै छ ठुलो। अहिले चाहिँ बच्चा ल 1000-1500 जतिभन्दा बढी बेसी नै होला। वयस्क खाने चाहिँ त्यही 500 जति तयार भएको छ। त्योभन्दा अहिले चाहिँ अब त्यति धेरै उत्पादन हुँदैछ। अहिले चाहिँ अब यो भाटभटेनी अनि यता धनगढीतिर पठाएर चाहिँ अहिले कम भएको हो, नत्र भने हामीसँग यो सिजनमा भनेको 5000 6000 उत्पादनभन्दा बेसी नै हुन्छ, लगभग 10,000 जति जान्छ एक सिजनमा। अहिले यस सिजनमा हरेक वर्ष 6 महिना अलिक कम चल्छ। यो चैत वैशाख जेठ असार साउन भदौ असोज कार्तिकतिर, कार्तिकदेखि उता फेरि यो फागुनसम्म चाहिँ राम्रो चल्ने हो, किनभने यो गर्मी हुन्छ, अलि अलि हिट हुने चिज हो। त्यही भएर चाहिँ जाडोमा बेसी बिक्छ, गर्मीमा चाहिँ अलिक कम बिक्ने भयो हुनाले यो कार्तिकदेखि नै तयार के अरे कार्तिकदेखि नै स्टार्ट गर्न सुरु गर्नुपर्छ। जस्तो प्यारेन्ट्सहरू जस्तो अन्डाको लागि चाहिँ कार्तिकदेखि नै रेडी गर्नुपऱ्यो। त्यसरी बिक्दै बिस्तारै बिस्तारै अन्डा ह्याचिङ गर्दा हुर्काउँदा चाहिँ मङ्सिरदेखि कार्तिकदेखि नै बिक्न सुरु भइहाल्छ।
यो जाडोको लागि त तपाईँहरूले कति तयार गर्नु भएको छ?
यो जाडोका लागि अब हप्तामा त्यही 1200 1000 अन्डा बेसी त्यो हालिन्छ मेसिनमा, त्यसपछि 700-800 बच्चा निक्लिन्छ। लट लटको हिसाबले हामी हाल्छौँ, लट लटको हिसाबले अब कति निस्किन्छ, बेच्दाखेरि 500-600सम्म जान्छ। यस्तै
मूल्य के कस्ता छन्
मूल्य चाहिँ अब 150 हो एउटा पर पिसको। अन्डाको चाहिँ अब 10 रुपियाँ गोटा छ अहिले।
बच्चा?
बच्चा चाहिँ 40 रुपियाँ छ पर पिसको, 40 रुपियाँ पर्छ एक हप्ताको, एक दिनको चल्ला हजुरको। अनि हाम्रो चाहिँ त्यही हो, हप्तामा एकचोटि निक्लिन्छ। ए यसको व्यवसाय बिक्री चाहिँ प्रायः जसो त यहीँ नेपालमा चाहिँ हुन्छ। हाम्रो यो नेपालमा चाहिँ अत्याधिक चिसो हुन्छ अब जाडोमा, त्यो अन्डा र अब धेरै जसो यहीँ हुन्छ। अनि बाँकी चाहिँ यता धनगढी, अत्तरिया, यता सुखड अनि यता सुर्खेत र नेपालमा चाहिँ हाम्रो एकदम राम्रो हो। धनगढी चाहिँ कैलालीतिर गइरहेको हुन्छ प्रायः। हाम्रो चाहिँ प्रायः जसो यहीँ नेपालमा चाहिँ बिक्छ अहिले खबर छ।
काठमाडौँ त पठाउनुहुन्न?
काठमाडौँतिर जाँदैन, काठमाडौँमै भएको हुनाले उतातिर जाँदैन। हाम्रो चाहिँ अब यता पश्चिम नेपाल यता सुर्खेत, यो कर्णाली प्रदेश सुर्खेततिर अनि यता दैलेख सुर्खेत जाजरकोट यता कालीकोटतिर जाने भयो। अनि मुगुसम्म नि गएको छ।
यता पश्चिम चाहिँ यता सुदूरपश्चिमतिर चाहिँ त्यही धनगढी, कैलाली, महेन्द्रनगर धनगढीको भाटभटेनीमा चाहिँ अहिले अन्डा चाहिँ लगेको छ।
तपाईँको यहाँबाट चाहिँ म्याक्सिमम् जस्तो उतातिर पठाउने भनेको अन्डा कि बच्चा कि ठुलो?
केही मासु खानालाई पनि त्यो बेसी मासुकै लागि लिन्छ प्रायः, अनि बच्चा पनि कमै लिन्छन्, बच्चा चाहिँ कमै लिन्छ, मासुको लागि धेरै जान्छ। हाम्रो चाहिँ अन्डा चाहिँ हाम्रो चाहिँ अब नाप पुग्ने भए हुनाले अहिले चाहिँ हामीले बाहिर पठाएको छैन, खालि धनगढी भाटभटेनीलाई मात्रै पठाएको छ।
अन्डा
अनि अहिले चाहिँ यहीँको भाटभटेनी र यहीँ लोकल मार्केटलाई मात्रै दिने गरेको छ। दैनिक हाम्रो अहिले त्यस्तो पोहोर सालको माग कम भयो हुनाले यो वर्ष त्यति धेरै उत्पादन भएको छैन। यो वर्ष खालि त्यो दिनको 250 जति उत्पादन भएको छ अहिले।
यसको प्यारेन्ट चाहिँ कति राख्नु भएको छ
प्यारेन्ट्स चाहिँ यसको 300 जति छ, त्यही 250 जति दैनिक रूपमा पारिरहेछ। अब कहिले तलमाथि हुन्छ, यसको प्यारेन्ट्स 300 नै हुन्छ। यस्तो हो व्यवसाय। यो अन्डाको माग पछिल्लो यो हाम्रो यता पश्चिम नेपालतिर पहिला चाहिँ यसको खानुपर्छ भन्ने चाहिँ त्यति ज्ञान थिएन। यो लकडाउन पछि जस्तो कोरोना पछि चाहिँ अलि यो अन्डा चाहिँ अन्डाको व्यापार चाहिँ अलि बढ्दै बढ्दै गएको छ। अब मान्छेले पनि थाहा पाइसकेको छन् अलिक खानुपर्छ यसको फाइदाहरू। पहिला चाहिँ त्यति धेरै ज्ञान थिएन मान्छेहरूलाई, अहिले चाहिँ अन्डाको माग चाहिँ बढेको छ पहिलेको बेसी भन्दा। अहिले चाहिँ खास गरी नेपाल इङ्ग्लिसमा प्यारेन्ट्स भयो, नत्र भने यो अन्डाको लागि मावै नै हो के।
होइन?
यो प्यारेन्ट्स भनेको इङ्ग्लिसमा भन्छ, प्यारेन्ट्स भनेको आमा बाउ जस्तै हो होइन, अन्डा दिने यो, नत्र भने अन्डाको लागि चाहिँ यो हो। अन्डाको र मासुको खासै एउटै हो, त्यसैबाट हुने हो। यसैको चल्ला चाहिँ अब त्यही हुने, बेच्ने हो, यसपछि त्यही भएर यो चाहिँ हामी किनभने अब भाले र पोथी अन्डाको लागि छुट्टै राखेका हुन्छौँ, त्यसको लागि अन्डाको लागि हो यो। यो चाहिँ कति 4 महिनाको हो। अहिले चाहिँ अब यो हामी चाहिँ पछि हटाउँछौँ, चाहिँ चैततिर हटाउँछौँ यसको प्यारेन्ट्स।
यो सबै अन्डाको लागि हो?
यो खोर र यो खोर अन्डाको लागि हो। यता पनि छ, तिनवटा खोरमा छ, एउटा चाहिँ नपुगेर एउटा यो ल्याएको छ। अहिले चाहिँ अब अन्डाको माग धेरै भयो हुनाले अलि बढाउने सोचिरहँ।
अन्डा पारेको यो त नोक्सान गर्दैन?
नै यो त यो सर आउँछ हजुरको। अब यहाँ अन्डा यस्तो यस्तो भिरालो टाइपको छ हजुरहरूको, अनि तपाईँको ठ्याक्क अन्डा त्यहाँ पाऱ्यो भने बिस्तारै यहाँ अड्डेर आउने हो। अहिले चाहिँ अब पारेको छैन, अब साँझ राति जाडोमा अलि राति नै पार्छ तपाईँको, अलि गर्मी टाइममा 1-2 बजीसम्म 3-4 बजीसम्म पारिसक्छ कि यसले। अलि चिसोले गर्दाखेरि त्यति छिटो पार्दैन, राति नै पार्छ। अहिले चाहिँ पार्ने बेला भएको छैन।
यसको अन्डाहरू पारेको यो भिरालो भएको कारणले गर्दा यहाँ अट्किन्छ होइन?
यहाँ अड्किन्छ तपाईँको, यो भिरालो छ ठ्याक्क अड्किने हो यो। यो चाहिँ दाना खाने, पानी खाने चाहिँ यसको पछाडि छ, पानी खाने चाहिँ पछाडि छ यसको। प्यारेन्ट्स भने पनि तपाईँको खाने भने पनि एउटै हो, तपाईँको प्यारेन्ट्स खालि नाम मात्रै हो, त्यो आमा बाउ जस्तै हो तपाईँको त्यो प्यारेन्ट्स भन्ने चिज। अनि त्यही सानोलाई पछि ठुलो बनाएर अन्डा पार्ने चाहिँ अब पोथी र भाले छुट्टै छुट्टै मिक्स गरेर अनि ठ्याक्क अब त त्यसलाई दाना पानी अब राम्रो दिने भयो हुनाले अलिक ठुलो र अनि अन्डा धेरै दिने हुन्छ, नत्र भने प्यारेन्ट्स खासै फरक होइन।
यो सबै भाले पोथी मात्रै हो?
यो भाले र पोथी मिक्स गरिरहेको छ। एउटामा 25, यो एउटा खानामा 25वटा पोथी छ, 6वटा भाले छ तपाईँको। अनि त्यो क्रस भयो भने यो चाहिँ अन्डा अब जाडोमा नबिक्रिने भयो हुनाले बेच्न पनि मिल्यो बाहिर सेलको लागि होइन। अनि यो आवश्यक जति ह्याचरीमा हाल्न सकिन्छ ह्याचरीमा हाल्ने अन्डामा चल्ला बनाउनलाई, अनि त्यसपछि अब तपाईँको सेल पनि भइहाल्छ। त्यही भएर अब जाडोको लागि चाहिँ यो उपयुक्त छ अहिले।
भनेपछि टोटल 300मा चाहिँ तपाईँको लगभग 20, 25, 30वटा त भाले नै छ यहाँ।
एउटा खाना चाहिँ 1 2 3 4 5वटा खाना छ, लगभग 20 पन्जे 100 तपाईँको यहाँमा एउटामा 6वटा भाले छ क्या। यसमा एउटा खानामा 6वटा भाले छ, 30वटा 25वटा चाहिँ पोथी छ क्या। किनभने यो 25वटा पोथीलाई 6वटा भाले इनफ हुन्छ।
अनि यो तपाईँहरू जुन प्यारेन्ट्स चाहिँ कति समयपछि चेन्ज गर्नुहुन्छ? एउटा वयस्क यो बट्टाइले चाहिँ कति समयसम्म चाहिँ अन्डा दिन्छ, त्यसपछि तपाईँले बिक्री गर्नुपर्छ, त्यो हुन्छ होला नि त तपाईँ देखाउनु।
हजुर, यो चाहिँ हाम्रो अब गर्मीमा चाहिँ 45 दिनबाट सुरु गरिहाल्छ अन्डा पार्न होइन। जाडोमा चाहिँ अलि टाइम लगाउँछ। यो पारेको 8 महिनासम्म रेगुलर पार्छ कि यसले रेगुलर पार्छ तपाईँको। अनि हामी चाहिँ अब गर्मी सिद्धियो, चैत लाग्यो भनेपछि चाहिँ हामी चाहिँ बाहिर यो प्यारेन्ट्स चेन्ज गरिहाल्छौँ। त्यसपछि अब फेरि अर्को सालको लागि चाहिँ पछि थोरै चाहिँ राख्छौँ गर्मीमा अर्को प्यारेन्ट्स, तर यो प्यारेन्ट्स बुढो भयो हुनाले अर्को प्यारेन्ट्स चेन्ज गर्छौँ। अनि जाडोको लागि फेरि अरू नयाँ चेन्ज गरेर हाल्छौँ। अब दानाको यस्तो छ, ब्रोइलरले हामी चाहिँ सानोमा ब्रोइलरले खाने दाना नै त्यही जिरोको B1को खुवाउँछौँ। त्यसपछि तपाईँको प्यारेन्ट्स हुन्छ, प्यारेन्ट्सलाई खुवाउने यो अन्डा पार्ने भइसकेपछि अन्डा ब्रोइलर लेसको दाना आउँछ, लेसको चाहिँ मोटो हुन्छ। तपाईँको यो ब्रोइलर यो बट्टाइले खान्छ, यो मसिनो चारो हुन्छ क्या, यो कोर्मल दाना हुन्छ, यो दाना हुन्छ होइन, तपाईँको मसिनो हुन्छ, यो खान लायक हुन्छ क्या। त्यो मोटो चाहिँ धेरै वेस्ट फाल्छ, यो चाहिँ अलिक कम फाल्छ, फाल्ने हुनाले राम्रो हुन्छ यो। किनभने यो तपाईँको लेसको दाना खुवायो भने अन्डा राम्रो पार्छ, किनभने त्यो अलि फ्याट धेरै हुन्छ, के अरे ब्रोइलरको खुवायो भने तपाईँको त्यो मोटाउँछ, मोटायो भने त्यति धेरै अन्डा दिँदैन। अनि त्यही भएर यो लेसको दाना खुवायो भने राम्रो अन्डा पार्छ।
यो तपाईँले बट्टाइको लागि चाहिँ लोकलमै घरमै अथवा त्यस्तो केही दाना बनाउने यसले खान्छ कि खाँदैन?
अब यस्तो छ, खान त खान्छ, यसले घरमै बनाएको पनि हो हामीले पहिला मेसिनले, तर के छ मेसिनमा अब सबै कुरा घरमै बनाउन जुटाउन नसक्ने भए हुनाले हामी चाहिँ कम्पनीकै ल्याउँछौँ। सम्भव पनि हुँदैन, किनभने हाम्रो ब्रोइलर पनि छ, अनि ब्रोइलर सँगसँगै हाम्रो दाना फ्याक्ट्रीबाट आउने भए हुनाले यता पनि गर्छौँ उता पनि गर्ने भए हुनाले हामी चाहिँ घरमा चाहिँ अब थोरै थोरै पाल्न सक्नेहरूले त घरमै बनाउन सकियो। मकैहरू, चामलहरू, कनिकाहरू जस्तो थोरै पालेर गर्न खाने अन्डाको लागि पाल्ने त्यस्तोलाई चाहिँ गर्न सकियो। जस्तो हामीहरू ठुल्ठुलो फार्मवालाले चाहिँ गर्न गाह्रो छ अहिले। फ्याक्ट्री मेसिन घरमा सानो मेसिन ल्याएर दाना खुवाउनलाई। अब तपाईँको घरमा पाल्नेहरूले चाहिँ पाल्न चाहनुहुन्छ भने तपाईँको कनिकाहरू यस्तो चामलको टुप्पा टप्पाहरू मकैहरू पिनेर यस्तो यस्तो पनि खुवाउन सकियो, खान्छ यसले।
खान्छ होइन?
हाम्रो चाहिँ यो अब सुरुमा फार्म गर्दाखेरि चाहिँ हामीले 2.5 लाख रुपियाँ लगाएको हो। 2.5 लाखबाट सुरु गर्दा गर्दा अहिले अब त्यही हो, चलिरह, राम्रै चलिरहेछ। अनि हामीले चाहिँ सुरुमा व्यवसाय सुरु गर्दा 2.5 लाखबाट गरेको यो बट्टै त्यतिखेर सस्तो थियो सबै सामान, त्यही भएर 2.5 लाख गरेको, किनभने 7 वर्ष 7-8 वर्ष भइसक्यो चलेको चाहिँ 7 वर्ष भयो, गरेको चाहिँ लगभग 70 सालदेखि हो। त्यही भएर त्यतिखेर अलिक सस्तो भए हुनाले सस्तो कम लाग्यो, त्यतिखेर मार्केट पनि कम थियो।
अहिले चाहिँ यसको वार्षिक कारोबार कति छ, कति जतिको बेच्नुहुन्छ, अन्डा कतिको बेच्नुहुन्छ, यो मासु कतिको जान्छ
वार्षिक रूपमा त त्यही हो 7-8 लाख रुपियाँ जान्छ वार्षिक रूपमा। अब जान्छ त्यो अहिले चाहिँ अब किनभने पहिला चाहिँ मन्थली जस्तो हाम्रो कोरोनाभन्दा पहिला यो लकडाउनभन्दा पहिला चाहिँ अन्डा र मासु गर्दा 5-6 लाखको 7-8 लाखको जान्थ्यो मासिक।
मासिक?
अहिले चाहिँ अब त्यति जाँदैन, अब त्यति अहिले चाहिँ पोहोर सालदेखि अब अलि धेरै बढेको छ, पहिला बिचमा त्यति धेरै बढेको छैन। यो वर्ष अब कति जान्छ मन्थली भन्ने कुरा हो।
पोहोर गत वर्ष चाहिँ कति गयो मन्थली, कतिको कारोबार हुन्छ कि
कारोबार यो पोहोर वर्षमा यहाँ नभएको हुनाले अब त्यति जानकारी छैन मलाई।
जस्तै यो वर्ष पनि अनुमान होला नि त कति जतिको कारोबार होला महिनाको चाहिँ अथवा वर्षको?
वार्षिक यो वर्ष त्यति धेरै नजाला भन्ने सोच छ मेरो, किनभने 7-8 लाख रुपियाँ बढीमै त्यस्तै जाला, त्योभन्दा बढी जाँदैन। किनभने अब पोहोर सालकोले गर्दा हामी त्यति धेरै उत्पादन गर्न पाएको छैन। अब यस्तो छ जाडोमा अब धेरै माग हुन्छ, छोटो समयमा धेरै उत्पादन गर्न सकिँदैन होइन। त्यस हुनाले अब माग अनुसार उत्पादन गर्न नसकिने भए हुनाले अब त्यति कमाइ पनि हुँदैन, जस्तो बजेट पनि अब त्यही अनुसार मासिक कमाइ हुँदैन त्यस्तो, किनभने छोटो समयमा धेरै उत्पादन गर्नु त भन्न बित्तिकै हुँदैन।
टाइम लाग्छ भए हुनाले अब त्यति धेरै आम्दानी हुँदैन, ठिक ठिकै हुन्छ तपाईँको। अब बट्टाई मात्रै पालेर त्यो छैन, बट्टाई सँगसँगै अरू पनि गर्नुपर्छ। अब बट्टाइमा मात्रै अब भर पर्नु भएन, अरू व्यवसाय पनि गर्नुपऱ्यो। जस्तो लोकल कुखुराहरू, जस्तो ब्रोइलर कुखुराहरू, अब सँगसँगै यो सपोर्ट चाहिँ गर्छ यसले। किनभने हामीले पनि यही बट्टाइबाट सुरु गरे सुरुमै, त्यसपछि अहिले पछि लोकल पायौँ, लोकलहरू गर्दै गर्दै अहिले ब्रोइलर पनि पाल्छौँ। अब 3500 4000सम्म ब्रोइलर। अब ब्रोइलर पनि यो बट्टाई सँगसँगै हाम्रो ब्रोइलर पाल्ने पनि भइरहेछ, 10,000सम्म ब्रोइलर हाल्ने अहिले चाहिँ भइरहेछ। कोलपुरमा छ हाम्रो 3500 ब्रोइलर यही सँगसँगै, अनि अब 10,000सम्म पुग्छ ब्रोइलर। बट्टाई चाहिँ किनभने सपोर्ट चाहिँ हुन्छ। यो वर्ष गत वर्षको भन्दा यो वर्ष चाहिँ धेरै छ अहिले, अलिक बढेको छ पहिलाको भन्दा। अहिले चाहिँ अब बढिरहेको छ। यो मङ्सिर लागेको हुनाले अलि कम गइरहेको हो आजभोलि, फेरि मङ्सिर लगत्तै फेरि जान्छ। अहिले
जाडोमा अन्डाको माग धेरै हुन्छ।
जाडोमा धेरै हुन्छ, बाह्रै मास त बाह्रै मास गइरहेको हुन्छ, तर बाह्रै मास अहिले जाडोको सिजनभन्दा गर्मीको सिजनमा अलिक कम गइरहेको हुन्छ। त्यही हो, अहिले भाटबटेनीलाई चाहिँ बाह्रै मास दिइरहेको हुन्छौँ। यो वर्षदेखि भाटबटेनीलाई पठाइरहेको छ।
कसरी क्यारेटको कसरी छ यो क्यारेट हो
क्यारेटको यो 312 रुपियाँ नै कति 12 रुपियाँ 13 रुपियाँ पर्छ तपाईँको।
खुचरामा होलसेलमा?
फुट होलसेल यहाँ फुटकर रेट हो।
यो खास जाडो मौसममा चाहिँ यो अन्डा चाहिँ बढी डिमान्ड हुने के रहेछ कारण?
यो अन्डा चाहिँ अब यो अलि जस्तो बुढापाखा घुँडा दुख्ने, जब यो रुगा खोकी लाग्नेहरूको दमहरू हुन्छ नि, त्यस्तोलाई चाहिँ अलि गरम गर्ने भए हुनाले, सन्चो गर्ने भए हुनाले जाडोमा सबैको अब त्यो चिसो हुन्छ, अलि गरम गर्छ यसले, अलि काम औषधिको रूपमै काम गर्छ। त्यही भएर हुनाले यो चाहिँ अलि धेरै बिक्री भए हुन्छ। त्यही हो।
अनि तपाईँहरूको चाहिँ यहाँ दैनिक कति जति अन्डा उत्पादन हुन्छ आजको दिनमा?
हजुर, आजको दिनमा हाम्रो चाहिँ पहिला पनि धेरै हुन्थ्यो, अहिले चाहिँ बिचमा हाम्रो ग्याप भएको हुनाले अहिले चाहिँ उत्पादन दैनिक रूपमा 250-300 उत्पादन भइरहेछ।
बिक्रीमा समस्या छ कि छैन अन्डा
बिक्रीमा अहिले जाडोमा त समस्या छैन, किनभने भाटभटेनी लिएर हुनाले अहिले चाहिँ हामीलाई जाडोमा पनि समस्या छैन, गर्मीमा पनि त्यति धेरै समस्या छैन।
बिक्री? अन्डा बिक्री नभएको भन्ने त्यस्तो हुन्छ कहिलेकाहीँ?
अब पहिला चाहिँ भएको थियो, किनभने पहिला चाहिँ जाडोमा त समस्या हुँदैन तपाईँको, जाडोमा त बिक्री भइहाल्छ, जति पनि बिक्री भइहाल्छ। गर्मीमा चाहिँ आफूले त्यही अनुसारको उत्पादन गर्नुपऱ्यो, जस्तो कम बिक्री भयो हुनाले कम भएको बेला कमै उत्पादन गर्नुपऱ्यो, जाडो गर्मीमा बिक्री धेरै भएको हुनाले भएको बेला धेरै उत्पादन गर्नुपऱ्यो। त्यो बजारीकरण हेर्नुपर्छ नि, त्यो हावातालमा उत्पादन गरेर पनि भएन। अब हावातालमा उत्पादन गरे बाह्रै मास एकै हुँदैन नि त, त्यही हुनाले अब त्यही अनुसारको माग अनुसारको उत्पादन गर्नुपऱ्यो।
यो तपाईँहरूले अन्डा चाहिँ यहीँ फर्ममा आउनेलाई पनि दिनुहुन्छ कि बेच्ने गर्नुभएको छ कि गर्नु भएन?
हजुर, फार्ममा आउनेलाई पनि दिएको छ, बाहिर पसलवालाले पनि लिने गरेको छ। धेरै जसो त भाटभटेनी लिएर यहीँ फुटकर बिक्री भइरहेको छ।
यो
यो चाहिँ एउटामा 12वटा छ, 125 रुपियाँ पर्छ। यो चाहिँ 300 रुपियाँ पर्छ एउटा, एक क्यारेट हुन्छ।
यसको पनि साइज सानो ठुलो हुने रहेछ क्या होइन? हल्का
सानो साइज, कुनै सानो साइज, कुनै कुनैले सानो पार्छ, ठुलो पार्छ, त्यही हो। यो क्यारेट चाहिँ नेपालमा पाउँदैन होइन, यो एक्सपोर्ट चाहिँ चाइनाबाट गर्ने भए हुनाले यो सबै यो चाइनाबाट ल्याउनु भएको हुनाले यो अलि चाहिँ अहिले चाहिँ हामीले यो वर्षदेखि त्यही रेटमा बेचिरहेको छ। अब यो वर्ष कति बिक्छ त्यही अनुसारको अब बट्टा मगाएर अलिकति रेट चाहिँ बढ्छ अब अर्को वर्ष। यो चाहिँ यथावत नै छ अहिले।
किन रेट बढ्ने भयो?
यसको तपाईँको किनभने 26 रुपियाँ त यहाँ आउँदासम्म यसको यो कागजकै पर्छ क्या, त्यही भनेर अलि अब रेट चाहिँ अलिक बढ्छ भन्ने, बढ्या त छैन यो वर्ष, यतावत नै हुन्छ, किनभने अब मार्केट अलि बढाउनु पर्यो।
यसको विकल्प नेपालमा केही छैन?
यसको विकल्प नेपालमा छँदै छैन नेपालमा, किनभने यसको फ्याक्ट्री नै छैन होला सायद, त्यही भएर नेपालमा हामीले धेरै ठाउँ खोज्दा भेटेन। यो चाहिँ चाइनाबाट मगाएको हो, यो चाहिँ नेपालमा आउँदासम्म ठ्याक्कै 26 रुपियाँ 27 रुपियाँ हामीलाई पर्न कस्ट जान्छ कि
यो त एक क्यारेट अन्डामा 26 रुपियाँ त एक्स्ट्रा लाग्ने हो।
एक्स्ट्रा लाग्ने भयो। तब एक्स्ट्रा चाहिँ हामीले जोडेको छैन, अब त्यही अन्डामै त्यही जुन पहिलाको रेट छ त्यही अनुसार बेचिरहेको छ। अब चाहिँ अब पछि अब यो अर्को वर्षदेखि चाहिँ बढाउने कुरा छ। यो वर्ष चाहिँ त्यति धेरै चाहिँ यो बट्टामा दिने गरेको पनि छैन। यो बट्टा एकदम साइनिङ पनि छ, देखिरहनु टक्क पनि छ। हजुरहरूको यो देख्दा पनि यो कुनै ठाउँमा राख्दा पनि बिक्री भइहाल्छ कि। यो त
सेफ्टीको हिसाबले पनि राम्रो हो।
सेफ्टीको हिसाबले पनि राम्रो छ। पहिला अर्को अलि अलि नराम्रो सेफ्टी आएको थियो हामीलाई, अलि त्यति राम्रो क्वालिटी आएको थिएन यो के क्यारेट। अहिले चाहिँ राम्रो क्वालिटीको आएको छ। अहिले जहाँ जस्तो तपाईँले जसरी लग्दा पनि भयो कि, बाइकमा आएर सर हातमा समाएर लिँदा पनि भयो, तपाईँको सानो झोलामा हाल्दा पनि भयो, स्कुटरको डिक्कीमा हाल्दा पनि भयो, तपाईँको यो फुट्ने पनि हुँदैन कि, फुट्दैन, एकदम सेफ्टी छ यो कागज, यो क्यारेट चाहिँ।